नमस्कार, नेपालको एकदमै फेमस कुनै बेलाको टिकटकर आयुष र एलिजेको करोडौँ रुपियाँको घरमा एक बिहानै घन्टी बज्छ टिङ टिङ गरेर। त्यहाँदेखि एउटा भद्र मानिस धेरै कागजहरू लिएर आउँछन् र आयुषलाई भन्छ कि तपाईँको नाममा एउटा केस दर्ता भएको छ र तपाईँले यो रिसिभ गर्नुको लागि चाहिँ यहाँ सिग्नेचर गर्नुपर्छ अनि अङ्गुठाको छाप पनि लाउनुपर्छ भनेर भन्छ। आयुषले एकदमै बिहानै त्यस्तो भद्र मानिस आएर त्यसो भन्दाखेरि छक्कै पर्छ र त्यो भद्र मानिसले सम्झाउँछ कि यो तपाईँको अगेन्स्टमा भएको केस हो, अब हामीलाई त यो तपाईँसम्म पुर्याउनको लागि जिम्मा दिएको छ र तपाईँको लाई रिसिभ गराएर चाहिँ लानुपर्नेछ भन्छ। अनि जब आयुषले त्यो सिग्नेचर गरेर त्यसको कपी लिन्छ र पढेर हेर्दाखेरि आफ्नै आमाले केस दर्ता गरेको हुन्छ र छक्कै पर्छ र उसको भन्छ नि हिन्दीमा कि पैर तले जमिन खिसक गया भने जस्तै एकदम अचम्म लाग्छ बिहान एक बिहानै त्यस्तो हुँदाखेरि। अनि त्यो कुरा चाहिँ आयुषले आफ्नो श्रीमती।